संसदबाट न्यायालय र सेनामाथि प्रहार, सेनाबारे अभिव्यक्ति हटाइँदा न्यायालयको यथावत। जेनजी आन्दोलनपछि सेनामाथि बढेको अविश्वास, न्यायालयले कसरी पुनर्जीवित गर्ला गुमेको विश्वास। मंगलबारको प्रतिनिधि सभा बैठक केवल सरकार प्रतिपक्ष बीचको सामान्य राजनीतिक घम्साघम्सीमा सीमित रहेन। संसदभित्र उठेका आवाजहरूले नेपालको लोकतान्त्रिक संरचनाका दुई संवेदनशील स्तम्भ न्यायपालिका र नेपाली सेनालाई प्रत्यक्ष विवादको केन्द्रमा ल्याइदिए। अझ रोचक त के भयो भने एउटै बैठकमा अदालतमाथि गरिएको टिप्पणी रेकर्डमा रह्यो, तर सेनामाथिको टिप्पणी सभामुखले हटाइदिए। बुधबार सभामुखले सेनामाथि टिप्पणी गरेको एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्ति रेकर्डबाट हटाउन लगाए।
माननीय सदस्य रामबहादुर थापाले बोल्ने क्रममा प्रयोग गर्नुभएका राष्ट्रिय झण्डा ओढेर देश चलाउनेहरू, नेपाली सेना मूक दर्शक भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गरेको छु।
यही घटनाले संसद, शक्ति सन्तुलन र राज्य संस्थामाथिको राजनीतिक दृष्टिकोणबारे प्रश्न खडा गरेको छ। यो केवल संसदीय बहस थिएन, यो राज्यका संवेदनशील संस्थाहरूलाई राजनीतिक सङ्घर्षको मैदानमा तान्ने नयाँ चरणको संकेत पनि थियो। संसदको स्वर फेरिँदै अब निशानामा राज्यका संस्थाहरू। नेपालको संसदीय इतिहासमा दलहरूले एकअर्काप्रति आरोप प्रत्यारोप गर्नु नयाँ कुरा होइन, तर पछिल्ला घटनाक्रमले एउटा नयाँ प्रवृत्ति देखाइरहेको छ। राजनीतिक दलहरू अब प्रत्यक्ष रूपमा संवैधानिक संस्थाहरूलाई निशाना बनाउन थालेका छन्। मंगलबार यही प्रवृत्ति स्पष्ट देखियो। एकातिर सत्तारूढ रास्वपाले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लमाथि नैतिकता, निष्पक्षता र राजनीतिक निकटताको प्रश्न उठाए।
तपाईहरूकै दलको कोटाबाट नियुक्त भएर एक्टिङ चिफ जस्टिसको भूमिका निर्वाह गरिराख्नु भएकी प्रधान न्यायाधीशको भूमिका निर्वाह दावेदारले भूमिका निर्वाह गरेको म हेर्दै गर्दाखेरि म आफै लज्जित भएको छु। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर विदेशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको?
अर्कोतर्फ विपक्षी एमाले नेता रामबहादुर थापा बादलले नेपाली सेनाको भूमिकामाथि गम्भीर आशंका व्यक्त गरे।
देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढङ्गबाट किन मूक दर्शक बन्यो?
यी दुवै अभिव्यक्ति केवल व्यक्तिगत टिप्पणी थिएनन्, तिनले राज्यका संस्थाहरूको वैधता र तटस्थतामाथि प्रत्यक्ष प्रश्न उठाए। न्यायपालिकामाथि रास्वपाको आक्रामक प्रहार। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको अभिव्यक्ति अझ बढी राजनीतिक र भावनात्मक देखियो। रास्वपा सांसद गणेश पराजुलीले कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई लक्षित गर्दै दलको कोटाबाट नियुक्त न्यायाधीशको प्रश्न उठाए। उनले न्यायपालिकालाई धनी र राजनीतिक शक्तिको पक्षमा झुकेको संस्थाका रूपमा चित्रण गरे।
र सबै क्षेत्रमा दलीयकरण गरेको र सेवा प्रवाह गर्ने र न्याय प्रवाह गर्ने यी सबै ठाउँमा दलीयकरण गरेको कारण यो देशमा न्याय कसैले पनि न्याय आम जनताले पाउन सकेनन्। न्याय त सिर्फ शक्तिशाली वर्गको लागि मात्र भयो, न्याय त सिर्फ धनीहरूको लागि मात्र भयो, न्याय त सिर्फ राजनीतिक शक्ति केन्द्रको लागि मात्र भयो।
यो टिप्पणीको समय अत्यन्त अर्थपूर्ण छ, किनकि केही दिन अघि मात्रै संवैधानिक परिषदले चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। उक्त निर्णयमा सत्तारूढ दलकै बहुमत प्रयोग भएको थियो। त्यसको विरोध अदालतभित्र नेपाल बार र विपक्षी दलहरूबाट भइरहेको छ। यस्तो अवस्थामा रक्षात्मक भएको रास्वपाले कायम मुकायम प्रधान न्यायाधीशमाथि आक्रमण रोजेको देखिन्छ। यसबाट स्पष्ट सन्देश देखिन्छ, सरकार अब केवल निर्णयको बचाउ गर्न चाहँदैन, उसले न्यायपालिकाको नैतिक वैधतालाई नै प्रश्नमा ल्याएर आफ्नो निर्णयलाई सही साबित गर्न खोजिरहेको छ। एमालेको निशानामा नेपाली सेना। संसदमा अर्को विस्फोटक अभिव्यक्ति एमाले नेता रामबहादुर थापा बादलको थियो। उनले जेनजी आन्दोलनका बेला नेपाली सेनाले भूमिका निर्वाह नगरेको आरोप दोहोर्याए। अझ उनले प्रश्न गरे, आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा सेना किन मूकदर्शक बन्यो? यो सामान्य आलोचना होइन, यो सेनाको संवैधानिक भूमिकामाथिको प्रत्यक्ष प्रश्न हो। त्यसमाथि उनले लिपुलेखमा मौन रहेको सेना अहिले सुकुम्बासी बस्तीमा परेड खेल्दै हिँडेको टिप्पणी गरे। यसले सेना राजनीतिक बहसको केन्द्रमा तानिएको स्पष्ट देखाउँछ।
लिपुलेखमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ?
जेनजी आन्दोलनपछि सेनामाथि बढेको अविश्वास। जेनजी आन्दोलनपछि नेपाली सेनाको भूमिकाबारे लगातार बहस भइरहेको छ। सरकार परिवर्तनको क्रममा सेनाले किन हस्तक्षेप गरेन, किन संरचना जोगाउन सकेन भन्ने प्रश्नहरू उठिरहेका छन्। तर यसको गहिरो अर्थ अझ ठूलो छ। नेपालमा सेना लामो समयदेखि राजनीतिक विवादभन्दा माथि राखिने संस्था थियो। राजनीतिक दलहरूले सार्वजनिक रूपमा सेनामाथि प्रत्यक्ष आरोप लगाउन हिचकिचाउँथे। तर अहिले त्यो परम्परा भत्किँदैछ। जब संसदभित्रै सेना कसको पक्षमा उभियो भन्ने प्रश्न उठ्न थाल्छ, त्यसले संस्थागत तटस्थतामाथि गम्भीर असर पार्न सक्छ। सबैभन्दा विवादास्पद पक्ष यही बन्यो। रामबहादुर थापाको सेनामाथिको टिप्पणी संसद रेकर्डबाट हटाइयो, तर न्यायालयमाथिको टिप्पणी यथावत राखियो। यसले दुईवटा सन्देश दिएको छ। एक, राज्यका संस्थाहरूबीच राजनीतिक संवेदनशीलताको फरक मापदण्ड। सेनामाथि टिप्पणी अस्वीकार्य मानियो, तर न्यायपालिकामाथिको टिप्पणीलाई स्वीकार गरियो। दुई, संसदको निष्पक्षतामाथिको प्रश्न। यदि संवैधानिक संस्थामाथिको टिप्पणी हटाउने हो भने दुवै हटाउनु पर्थ्यो। यदि अभिव्यक्ति स्वतन्त्रताको दायराभित्र मान्ने हो भने दुवै राखिनु पर्थ्यो। तर एउटा हटाउने अर्को राख्ने निर्णयले सभामुखको भूमिकामाथि नै प्रश्न उठाएको छ। नेपाल अहिले संक्रमणकालीन राजनीतिक मनोविज्ञानबाट गुज्रिरहेको छ। पुराना दलहरूप्रतिको अविश्वास, नयाँ शक्तिको उदय, जेनजी आन्दोलनको प्रभाव र संस्थागत अस्थिरताबीच राजनीतिक दलहरू अब राज्यका संस्थाहरूलाई नै आफ्नो सङ्घर्षको औजार बनाउन थालेका छन्। यसको दीर्घकालीन असर गम्भीर हुन सक्छ। यदि राजनीतिक दलहरूले न्यायालयलाई दलको कोटा र सेनालाई राजनीतिक खेलाडीका रूपमा चित्रण गर्न थाले भने जनतामा संस्थाप्रतिको विश्वास क्रमशः कमजोर हुँदै जान्छ। लोकतन्त्र केवल चुनावबाट टिक्दैन, यो संस्थाहरूमाथिको सार्वजनिक विश्वासबाट पनि टिक्छ।